जय मसीह। आज फेरि हामी विशेष भिडियो बनाउन यस बिहानको समय उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरेर सोनिया भट्टको निम्ति केही रकम आएको छ। उहाँ चाहिँ 6 महिनादेखि सानो अवस्थादेखि नै बोन म्यारो पीडित हुनुहुन्छ र उहाँको लागि उहाँको आमा अनि उहाँले अब सबै रुपियाँ पैसा सकेपछि अनि मिडियामा आउनुभयो। त्यसपछि हामीले चाहिँ विशेष गरेर हाम्रो राजन ठिनाल सर र हामी वचन मिडियाको पहलमा अनि उहाँको लागि केही रकमहरू जुटाउने पहल गर्ने हामीले प्रयत्न गऱ्यौँ। फलस्वरूप आज पनि एकजना हामीले दाता भेटेका छौँ, उहाँलाई सहायता गर्ने तपाईँले देखिसक्नु भएको छ। उहाँले आज सानो रकम उहाँको थप उपचारको लागि उहाँले रकम आज दिँदै हुनुहुन्छ। विशेष गरेर हाम्रो सर हुनुहुन्छ, तपाईँलाई स्वागत छ सर।
हजुर, जय मसीह है सबैजनालाई। यसरी म चाहिँ नि एक वर्ष अगाडि यो बहिनीका गाउँतिर सेवकाईकै सिलसिलामा म गएको थिएँ।
जानुभएको थियो।
त्यसपछि त्यो समयमा मैले यसरी यो परिवारलाई भेट्दाखेरि प्रार्थना गऱ्यौँ। त्यसपछि त्यो सहयोगको अपिल मैले पनि गरेको थिएँ। त्यसपछि 2-3 महिना अगाडितिर यसरी वचन टिभीबाट मैले यो अपिल गरेको हेर्न पाउँदा एकदमै मलाई खुसी लाग्यो।
तपाईँले जब उहाँलाई देख्नुभयो नि गोर्खामा, त्यो बेला उहाँको अवस्था कस्तो थियो?
हजुर हजुर, उहाँको अवस्था एकदमै जो एकदमै अहिलेको अवस्थाभन्दा अर्कै अवस्था थियो, एकदमै दुखित, एकदमै कमजोर। र अहिले चाहिँ एकदमै अलि जस पहिलाभन्दा धेरै राम्रो भएको जस्तो मैले चाहिँ त्यस्तो देखेँ पहिलाभन्दा।
तपाईँको सानो परिचय पनि दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हजुर, मेरो नाम सन्दीप ठकुरी।
तपाईँलाई
त्यसपछि म बस्ने हाल अहिले ठेगाना भक्तपुर कोसलटारमा बसोबास गर्छु। ज्योति ग्रेट कमिसन फेलोसिप त्यो मण्डलमा।
हाम्रो पास्टर लाजरस थुनुङको चर्चमा जानुहुन्छ।
हजुर हजुर, पास्टर लाजरस थुरुङको।
तपाईँलाई धेरै धन्यवाद छ। आज हामीले एउटा सानो रकम हस्तान्तरण गर्नेछौँ। अनि नानीको अवस्था अहिले कस्तो छ?
नमस्ते, जय मसीह। म सोनिया भट्ट बोनम्यारो पीडित। युट्युब च्यानल हेरेर बस्नुहुने
सबैलाई तपाईँले अभिवादन गर्नुहुन्छ।
सबै हजुर
अनि तपाईँको अहिले कस्तो छ अवस्था?
केही सुधार भइरहेछ।
भनेपछि ब्लड हालिरहनु भएको छ
अहिले पनि जानु छ म
9 बजे। कति रगत हाल्नुपर्छ तपाईँले एक पटकमा?
1 पाउन्ड।
1 पाउन्ड हाल्नुपर्छ। आज हामी विशेष गरेर यो रकम हस्तान्तरण गर्नेछौँ। अनि आज हामीसँग यस अभियानमा संयोजक भूमिका खेलिरहनु भएको छ। हामी बोलाउँछौँ, राजन सरलाई पनि बोलाउँछौँ। हामी रकम हस्तान्तरण गर्नेछौँ। हाम्रो सरले ल्याउनु भएको रकमलाई आज हामी बहिनीको उसमा गर्नेछौँ। हुन्छ, आज हामीले विशेष गरेर सन्दीप ठकुरी सरको पहलमा उहाँको आफ्नो व्यक्तिगत खर्चबाट उहाँले उहाँको लागि बहिनीको लागि यो रकम 10,000 रुपियाँ दिनुभएको छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ। बहिनीको लागि यो रकम बहुमूल्य हुनेछ र उहाँको उपचारको लागि यो एउटा वरदान साबित हुनेछ। तपाईँले पनि यदि बहिनीलाई सहायता सहयोग गर्न चाहनुहुन्छ भने, मद्दत गर्न चाहनुहुन्छ भने सिधै बहिनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँको मम्मीलाई अनि हाम्रो राजन सरलाई पनि तपाईँले सम्पर्क गरेर सहायता सहयोग गर्न सक्नुहुन्छ। हामीले यो रकम यहाँ उपलब्ध गराएका छौँ। मम्मी पार्वती भट्ट र बहिनी सोनिया भट्ट, उहाँको थप उपचारको लागि हामीले यो रकम हस्तान्तरण गरेका छौँ। यसले चाहिँ थप उपचारको लागि सहायता सहयोग मिल्नेछ।
येशू ख्रीष्टमा सबैलाई जय मसीह अनि नमस्ते। मेरो निम्ति अनि प्रभुको आशिष म परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु अनि उहाँ सन्दीप ठकुरीलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि उहाँले मलाई पहिला पनि अनि मेरो अवस्था देखेर मलाई धेरै सहयोग गर्नुभएको थियो अनि उहाँले मेरो लागि आज पनि सहयोग गरिदिनुहुन्छ, मेरो अवस्था, मेरो बच्चाको अवस्था देखेर। अनि मेरो दाइ अनि यहाँ युट्युबमा मेरो लागि यतिसम्म सहायता गरिदिनु भएको दाइलाई पनि म धन्यवाद दिन चाहन्छु, अनि विश्वास दाइलाई। अनि मेरो अवस्था धेरै नाजुक छ, तर पनि मलाई डर छैन, किनभने मेरो परमेश्वरले मलाई यसरी नै जुटाउनुहुन्छ। अनि मेरो क्रिस्चियन जन परमेश्वरको छोराछोरी हामी एउटै सन्तान हौँ। तपाईँहरूले अनि मेरो बच्चाको लागि अनि सानो सहयोग गरिदिनु भयो भने अझै पनि अनि मेरो नानीलाई ठुलो अनि सहायता हुनेछ। त्यसको लागि म तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु अनि सन्दीप सिंह ठकुरीलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज यसरी मैले यो बहिनीको लागि, यो छोरीको लागि यसरी मैले सहयोग गर्न पाउँदा मलाई एकदमै आनन्दित छु म। किनकि संसारमा धेरै मानिसहरू हुन्छन् सहयोग गर्ने, त्यो सहयोग कहाँ गर्ने भनेर थाहा हुँदैन धेरै मानिसहरूलाई। हामी जति जे कुरा थुपारे पनि, जति जे कमाए पनि हामीले लिएर जाने भनेको हामीले संसारमा के गर्यौँ भनेर त्यो कुरा हामी लिएर जान्छौँ हामी अन्तिम यो पृथ्वी छोड्दाखेरि। त्यसकारण मलाई एकदमै खुसी छु यसरी यो भिडियो युट्युबमा यसरी डाउनलोड यसरी गर्न पाउँदा वचन टिभीद्वारा। यो मैले गरेको एउटा यो सानो सहयोगले तपाईँहरूमा पनि त्यो एउटा उत्साह जागेर आओस्, तपाईँहरूमा पनि एउटा सहयोगी हृदय आएको होस् भनेर म आशा राख्दछु।
हजुर, जय मसीह अनि नमस्ते भन्न चाहन्छु। युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूमा म राजमको तर्फबाट तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि यतिखेर हामी वचन टिभी मार्फत अनि हाम्रो सोनिया भट्ट अनि साथसाथमा हाम्रो बहिनी हाम्रो पार्वती भट्ट र उहाँको परिवारलाई उपचारको लागि हामीले एउटा सहयोगको एउटा भूमिका खेल्न पाएकोमा म धेरै खुसी छु अनि म परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि जतिजनाले यतिखेर युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ अनि तपाईँहरूलाई म यही अपिल गर्न चाहन्छु कि अनि नानीको उपचारको खर्च चाहिँ क्रमिक रूपमा अनि जम्मा भइराखेको छ अनि सहयोग पठाउने क्रमहरू भइराखेको छ। अनि यतिखेर तपाईँले देखिराख्नु भएको छ हाम्रो प्रिय मित्र हाम्रो सन्दीप ठकुरी ज्यूले, अनि उहाँसँग म धेरै लामो समयदेखि परिचित पनि छु। अनि जसै उहाँले युट्युब च्यानलमा अनि यो नानीको उपचारको लागि सहयोगको कुराहरू उठिराखेको देख्नुभएछ अनि उहाँलाई पनि एउटा सहयोगको हृदय आएर अनि उहाँलाई सहयोग गर्नको लागि उहाँले मलाई जानकारी दिनुभयो। अनि यस्तो जवान अवस्थामा अनि उहाँले आफ्नो खर्च कटाएर पनि अनि नानीको उपचारको लागि उहाँले जुन पैसा सहयोग गर्नुभयो अनि उहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँले देख्नुभएको छ यस्तो जवान अवस्थामा एउटा सहयोगको हृदय लिएर एउटा नानीको उपचारको लागि उहाँ खटिनुभयो अनि उहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् अनि उहाँ लगायत उहाँको सबै परिवारलाई। अनि म यही भन्न चाहन्छु अन्तमा, अनि हाम्रो वचन टिभी मार्फत हामीलाई यो सहयोग गरिराख्नुहुने हाम्रो विश्वास थापाज्यूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि प्रिय मित्रहरू, अनि म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, विश्वभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यो भिडियोलाई चाहिँ अनि लाइक अनि सब्सक्राइब पनि सेयर पनि गरिदिनु होला, जसको कारण अनि हामीले सहयोग गर्न नसके तापनि हामीले गरेको त्यो लाइक अनि सब्सक्राइब र सेयरले चाहिँ धेरै मान्छे नेपालीको बिचमा यो भिडियो पुगेर हाम्रो नानीको उपचारको लागि चाहिँ सहयोग आउन सकोस् र नानीको यो 12 वर्षको उमेरमा अनि नानी तडपिँदै अनि जीवन जिराख्नु भएको छ अनि उहाँले सहयोग पाएर उहाँको उपचार हुन सकोस् भनेर हामी अपिल गर्दछौँ तपाईँहरूलाई। हुन्छ, धेरै धन्यवाद। अनि हाम्रो विश्वास सर उहाँको काम, उहाँको व्यस्ततामा नि हामीलाई यो समय दिनुभएको छ अनि भिडियो बनाएर हजुरको बिचमा ल्याउनलाई सहायता गर्नुभएको छ। उहाँ लगायत उहाँको सेवाकाई, उहाँको वचन टिभी सम्पूर्ण उहाँको परिवारलाई हामी धन्यवाद र प्रभुले आशिष दिनुभएको होस् भनेर हामी भन्न चाहन्छौँ। हस् त यो युट्युब च्यानल हेरेर बस्नुहुने सबै अनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। हस् त, नमस्ते अनि जय मसीह।